नै मन पोल्छ।
बाबाले त्यस्तो भन्नुहुन्छ?
हजुर,
किन भन्नुहुन्छ होला बाबाले?
आफूलाई पनि दुःख लाग्यो होला, मैले गर्दा यिनीहरूले दुःख पायो भन्नुभयो।
बाबालाई गाह्रो हुन्छ? गाह्रो हुन्छ।
उहाँसँग केही नभए म भन्दा साना खान सबै घरमा है। मैले कसैसँग मेरो दुःखको कुरा पोख्ने मान्छे छैन। छोराछोरी छोरा बुहारीसित के पोख्नु, श्रीमान भयो अलि आधार हुन्थ्यो है, त्यति टेन्सन हुन्थेन होला, मलाई पनि अलि ढुक्क हुन्थ्यो भन्ने लाग्छ।
श्रीमान भइदिएको भए आज यो पीडा अलिक केही कम हुन्थ्यो कि भन्ने।
अलिक कम हुन्थ्यो, एक आपसमा बाँडिन्थ्यो, कुरा गरिन्थ्यो, सँगै बसिन्थ्यो। जस्ताको तस्तै छ। सबैजनाले सहयोग गरेर मेरो छोरालाई बचाइदिनुहोस्। यस्तो मेरा अगाडि मेरो छोरो केही नहोस्, सबैले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु म हजुरहरूलाई। यसितको साथीहरूसँगै हिँड्दा उठ्दा गाउँघरमा देख्दाखेरि म त यिनीहरू यहाँ छन्, म गाउँघरमा छु, यसितको साथीहरू हिँडे भने मलाई यसको झल्का आउँछ, मेरो छोरो पनि सन्चो भए त्यस्तै हुँदो होला, त्यस्तै हिँड्दो होला। सबै देश विदेश गएछन्, कमाछन् होइन, सबैले सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोगले गर्दा आजसम्म म यस्तै भए पनि उसको मुख देख्न त पाएको छु। अझैसम्म सहयोग गर्नुभएछ, अझै पनि गर्नुहुन्छ भन्ने आशा छ हजुरहरू सम्पूर्णलाई।
तपाईँको एउटै मात्र छोरा हो आमा?
दुई भाइ छोरा हो, यो जेठो छोरा हो।
दुई भाइ छोरा है? हजुर।
अब सानो भए पनि छोरो हो, उसको काँधमा थपियो है, त्यही भएर उसले धेरै पढ्न पनि पाएन, उसले घर चलाउन पर्यो, व्यवहार धान्न पर्यो। हामी सानो पुँजीको मान्छे।
पहिला जस्तै थियो, अहिले पनि त्यस्तै छ। 20 दिन भयो आज हस्पिटल राखेको। डाक्टरले भन्नुहुन्छ अब सबैजनाले साथ सपोर्ट गरिदिनु भयो भने फोक्सो फेर्न मिल्छ, त्यही पनि नेपालमा सम्भव छैन, इन्डिया लग्नुपर्छ, त्यसको लागि 1-1.5 करोड लाग्छ भन्नुभएको छ। घरमा बाबा नहुँदा पनि मलाई घरमा बस्ने मनै लाग्दैन। बाबा हस्पिटलमा हुनुहुन्छ, म घरमा बसेर नि के गर्नु। यता एउटा रुममा जान्छु बाबाले नानी भनेको सुन्छु, अर्को रुममा जान्छु नानी भनेको सुन्छु। घरमा बस्ने मनै लाग्दैन, हस्पिटल आइहाल्छु।
कोसिस गर्छु यो बिहारमा मृत्युसँग लडिरहेको श्रीमानलाई हेर्न कति गाह्रो हुन्छ एक्लै, तर पनि आफ्नो छातीमा ढुङ्गो राखेर बुढालाई हँसाउन कोसिस गर्छु। धेरै टेन्सन लाग्छ। मेरो श्रीमानले त 12 वर्षमा बाबा गुमाउनु भयो, कता मेरो छोरीले पनि आज 14 वर्षमा बाबा गुमाउने हो कि भन्ने।
ओके, यति बेला हामी बीपी स्मृति अस्पतालमा छौँ। केही समय अगाडि हामीले हिरा दिदीको परिवारसहित नै एउटा अन्तर्वार्ता गरेको थियौँ। हिरा दिदीको श्रीमान अलिकति गम्भीर अवस्थामा हुनुहुन्थ्यो, उहाँको फोक्सो नै ड्यामेज भएको थियो र आज 20 दिन भयो भन्नुभएको छ दिदीले हस्पिटलमा राख्नु भएको। अहिले उहाँको स्वास्थ्यमा सुधार छ छैन पक्कै पनि उहाँबाट नै जान्नेछौँ हामीले भन्दै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद हजुरहरूलाई।
नमस्कार सबैजनालाई।
अब दिदीहरूसँग त कुरा गरिरहेको, आज भेनाको आमा नै अस्पतालमै हुनुहुन्छ होइन, त्यही भएर म आमाबाटै जान चाहेँ। छोराको फोक्सो ड्यामेज भएको त वर्षौँ भइसक्यो होइन, धेरै वर्ष भइसक्यो।
हजुर
अस्पतालमा यसरी भर्ना गरेर राखेको पनि आज 20-21 दिन भइसक्यो होइन।
हजुर,
के कस्तो छ, सुधार भएको छ कि छैन छोराको, के भइरहेछ आमा?
छैन सुधार त्यस्तै नै छ। 20 वर्ष 20 दिन भइसक्यो आज लिएको यहाँ, म आएको 19 दिन भयो, जस्ताको तस्तै छ। सबैजनाले सहयोग गरेर मेरो छोरालाई बचाइदिनुहोस्। यस्तो मेरा अगाडि मेरो छोरो केही नहोस्, सबैले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु म हजुरहरूलाई।
केही समय अगाडि लिएको अन्तर्वार्ताले नै केही रकमहरू त पक्कै पनि सहयोग आयो होला, त्यो दिदीलाई नै सोध्छु मैले होइन।
हजुर
एउटा आमालाई आफ्नो सन्तानको माया कति हुन्छ भन्ने त्यो व्यक्त गरेर व्यक्त गर्न पनि सकिँदैन होइन।
सकिन्न।
आफ्नो छोरालाई यो अवस्थामा देख्दै गर्दा आज आफूले के गर्न नसक्दा यी कुराहरूले कतिको पीडादायी हुन्छ हजुरलाई चाहिँ?
धेरै पोल्छ। यसितको साथीहरूसँगै हिँड्दा उठ्दा गाउँघरमा देख्दाखेरि म त यिनीहरू यहाँ छन्, म गाउँघरमा छु, यसितको साथीहरू हिँडे भने मलाई यसको झल्का आउँछ। मेरो छोरो पनि सन्चो भए त्यस्तै हुँदो होला, त्यस्तै हिँड्दो होला, सबै देश विदेश गएछन्, कमाछन् होइन। मलाई त्यस्तो हुन्छ। केही यति केही पाके पनि मेरो छोराले खान्थ्यो। मेरो छोराको यो चिज एकदम रुचाउने चिजहरू, उसको फेभरेट चिजहरू केही पाक्यो भने मलाई उसको याद आउँछ होइन। त्यही भएर सबैले सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोगले गर्दा आजसम्म म यस्तै भए पनि उसको मुख देख्न त पाएको छु। अझैसम्म सहयोग गर्नुभएको छ, अझै पनि गर्नुहुन्छ भन्ने आशा छ हजुरहरू सम्पूर्णलाई।
तपाईँको एउटै मात्र छोरा हो आमा?
दुई भाइ छोरा हो, यो जेठो छोरा हो।
दुई भाइ छोरा है? जेठो छोरा।
हजुर
जेठो छोराको अवस्था नै यस्तो छ होइन, कति सपनाहरू थिए होलान्, कति रहरहरू थिए होलान्, के भन्नुहुन्थ्यो छोराले?
हजुर
तपाईँको श्रीमान हुनुहुन्न, श्रीमान हुनुहुन्न, एउटा आमा है, दुई छोरा तपाईँको है।
हुनुहुन्न, दुई छोरा। 12 वर्षको थियो यो बाबा बित्दाखेरि, बाबा बित्नुभयो। अब सानो भए पनि छोरो हो, उसको काँधमा थपियो है। त्यही भएर उसले धेरै पढ्न पनि पाएन, उसले घर चलाउन पर्यो, व्यवहार धान्न पर्यो। हामी सानो पुँजीको मान्छे, धेरै हुने खाने पनि होइन। त्यही भएर ऊ कमाउन जाँदा उठ्दा त्यस्तै रोग लाग्यो। अब त्यस्तै हुन थियो, रोग त सबैलाई लाग्छ होइन, तर सन्चो पनि हुन्छ, तर सन्चो पनि होला, सबैले सहयोग गरिदिनु भयो भन्ने आशा जागेछ मनमा।
तपाईँको कान्छो छोरा चाहिँ कता हुनुहुन्छ?
गाउँतिर इन्डिया जाने आउने गर्छ
जेठो छोराको फोक्सो ड्यामेज भयो, अहिले अस्पतालमा भर्ना भएर बस्नुभएको छ है।
अस्पतालमा। हजुर
यो समयमा चाहिँ अझै आफ्नो श्रीमान भइदिएको भए केही राहत मिल्थ्यो कि भन्ने हुन्छ कि हुँदैन?
अलि हुन्थ्यो उहाँसँग केही नभए मभन्दा साना खान सबै घरमा है। मैले कसैसँग मेरो दुःखको कुरा पोख्ने मान्छे छैन। छोराछोरी छोरा बुहारीसित के पोख्नु, श्रीमान भयो अलि आधार हुन्थ्यो है, त्यति टेन्सन हुन्थेन होला, मलाई पनि अलि ढुक्क हुन्थ्यो भन्ने लाग्छ।
श्रीमान भइदिएको भए आज यो पीडा अलिक केही कम हुन्थ्यो कि भन्ने।
अलिक कम हुन्थ्यो, एक आपसमा बाँडिन्थ्यो, कुरा गरिन्थ्यो, सँगै बसिन्थ्यो।
हो एकदमै। ठिक छ, आफ्नो छोरालाई केही नभइदियो हुन्थ्यो आफूभन्दा।
केही नहोस्, म हुँदासम्म केही नहोस्, म त्यही भन्छु। हजुरहरूले सबैले सहयोग गरेर मेरो छोरालाई बचाइदिनुहोस्।
अब छोरी के छ अहिले बाबाको अवस्था? 20-21 दिन भयो तपाईँहरू अस्पतालमै हुनुहुन्छ, भर्ना गरेर राख्नुभएको छ, डक्टरले के भन्नुभएको छ? र पहिला एकदमै गाह्रो थियो, हामी आउँदा सिचुएसन एकदमै गम्भीर थियो, अहिले के छ अवस्था? पहिलाभन्दा अलिकति सजिलो भएको छ कि त्योभन्दा पनि अझै गम्भीर अवस्थामा हुनुहुन्छ?
पहिला जस्तै थियो, अहिले पनि त्यस्तै छ। 20 दिन भयो आज हस्पिटल राखेको। डक्टरले भन्नुहुन्छ अब सबैजनाले साथ सपोर्ट गरिदिनु भयो भने फोक्सो फेर्न मिल्छ, त्यही पनि नेपालमा सम्भव छैन, इन्डिया लग्नुपर्छ, त्यसको लागि 1-1.5 करोड लाग्छ भन्नुभएको छ। सबैजनाले सहयोग गरेर त्यति पैसा जुटाएर मेरो बाबाको फोक्सो फेर्न सम्भव भयो भने मैले बाबा भन्ने शब्द गुमाउनु पर्ने थिएन, बाबालाई गुमाउनु पर्ने थिएन।
बाबालाई पहिलाभन्दा अलिक बढी रोगले च्याप्दै गर्दा भोलि मैले अहिले बाबा भन्ने शब्द अलि जसरी तपाईँले भन्नुभयो नि त्यो शब्द मैले गुमाउनु पर्छ कि भन्ने डर चाहिँ कतिको छ मनमा तपाईँलाई?
धेरै नै छ, अरूले हात समातेर हिँड्छन् बाबाको, मैले समातेको छैन सानैदेखि। बाबा हुनुहुन्छ, बाबाको मुख हेरेर बस्छु, अरू जस्तो हात समातेर हिँड्न नसके पनि मुख हेर्छु, खुसी हुन्छ, त्यही कुरामा खुसी लाग्छ। बाबा हुनुहुन्छ साथमा।
अहिले चाहिँ साथमा हुनुहुन्छ, बाबा भन्न पाउनु भएको छ, त्यो कुराले चाहिँ तपाईँलाई एकदमै धेरै पीडा हुन्छ।
हजुर, घरमा बाबा नहुँदा पनि मलाई घरमा बस्ने मनै लाग्दैन। बाबा हस्पिटलमा हुनुहुन्छ, म घरमा बसेर नि के गर्नु? यता एउटा रुममा जान्छु, बाबाले नानी भनेको सुन्छु, अर्को रुममा जान्छु, नानी भनेको सुन्छु। घरमा बस्ने मनै लाग्दैन, हस्पिटल आइहाल्छु।
स्कुलमा पनि त पढ्न पर्यो होइन, पढाइ पनि अब पढाइ बिग्रिन्छ भन्ने पनि अर्कोतिर टेन्सन होला, यता एकातिर बाबालाई अस्पतालमा राख्दा अर्कोतिर बाबाको टेन्सन होइन।
हजुर, बाबाले धेरै पटक भन्नुहुन्छ म मर्छु अनि बल्ल के गरिस् यसो गरिस् भन्नुहुन्छ। त्यो शब्द सुन्दा चाहिँ धेरै नै मन पोल्छ।
बाबाले त्यस्तो भन्नुहुन्छ?
हजुर,
किन भन्नुहुन्छ होला बाबाले?
आफूलाई पनि दुःख लाग्यो होला, मैले गर्दा यिनीहरूले दुःख पायो भन्नुभयो होला।
बाबालाई गाह्रो हुन्छ, नरुनु नरुनु।
शीतल हुन्छ, नआत्तिनु, अलिक गाह्रो हुन्छ यसरी रुनु भयो भने बिरामीको अगाडि होइन, एकदमै गाह्रो हुन्छ। हिरा दिदी, अब थोरै यहाँभन्दा अगाडि पनि हामीले अन्तर्वार्ता लिएको थियौँ। आज सासू मम्मी पनि सँगै हुनुहुन्छ हजुरको होइन। आमाको आँखामा पनि आँसु रोकिएको छैन। अलिकति केही सहयोगहरू आयो कि आएन, अलिकति सहज वातावरण बन्यो कि बनेन, के कस्तो भन्नुभएको छ डक्टरले, के कति रकम अब छोरीले भनिहाल्नु भयो 1-1.5 करोडै लाग्छ भन्नुभएको छ होइन। त्यति धेरै रकम उठाउन पनि सहज त नहोला, तैपनि हामी कोसिस त गर्ने नै छौँ। केही रकमहरू सहयोगहरू तपाईँलाई आयो कि आएन?
त्यही सहयोग आएकै पैसाले गर्दा आज हस्पिटलसम्म राख्न सकेको छु होइन। अब आज 20 दिन भयो मृत्युसँग लडिरहनु भएको श्रीमानलाई कुरेर बसेको छु। मनभरि पीडा लाग्छ, तर पनि बुढाका अगाडि हाँसेर हिँडेछु होइन। बुढालाई हँसाउने कोसिस गर्छु। यो बिहारमा मृत्युसँग लडिरहेको श्रीमानलाई हेर्न कति गाह्रो हुन्छ एक्लै, तर पनि आफ्नो छातीमा ढुङ्गो राखेर बुढालाई हँसाउन कोसिस गर्छु। धेरै टेन्सन लाग्छ। मेरो श्रीमानले त 12 वर्षमा बाबा गुमाउनु भयो, कता मेरो छोरीले पनि आज 14 वर्षमा बाबा गुमाउने हो कि भन्ने। अनि घरिघरि एउटै शब्द बोल्नुहुन्छ, अब म मर्छु होला, अब म बाँच्दिनँ होला, मैले गर्दा तिमीहरूलाई दुःख भयो, अब म बाँच्दिनँ, धेरै बाँच्दिनँ भन्नुहुन्छ। घरि के भन्नुहुन्छ, साह्रै सहन गाह्रो हुन्छ। पर्दैन भगवान्ले पर्दैन बुढालाई भन्दा पहिले मलाई लैदिए पनि मैले त्यस्तो देख्न पर्ने थिएन जस्तो फिल हुन्छ। कसैलाई दुःख पोख्न पनि सक्दिनँ, सासूलाई पोख्यो बिचरा, आफै एउटा श्रीमान गुमाएर बस्नु भएको छ, छोराको अवस्था यस्तो छ, छोरीलाई भनौँ छोरी सानी चाहिँ बुढालाई भनौँ, जिन्दगी झन् बुढासँग दुःखै पोख्न पाइनँ, कहिले पनि दुःख सुख कहिले बिसाउन पाइनँ। धेरै गाह्रो हुन्छ सहन, कतिलेकाहीँ त मै चाहिँ हार्ट एट्याक हुन्छु कि भन्ने फिल लाग्छ।
अहिले त्यो तपाईँ त्यही सहयोग भनौँ न, केही सहयोगी हातहरूले सहयोग गर्नुभएको छ र अहिले यसरी हस्पिटलमा बस्नु भएको छ भनौँ न होइन। अब के छ, अब अहिले उपचार गरिराख्नु भएको छ, अब केही रकमहरू जुटाउन सकियो भने इन्डिया लगेर भए पनि उपचार गर्न सफल हुन्छ भन्नुभएको छ डाक्टरले, कि के भन्नुभयो?
डक्टरले चाहिँ फोक्सो चेन्ज गर्न चाहिँ मिल्ने रहेछ इन्डियामा होइन। अब त्यही अब थिएन मसँग उपचार गर्ने पैसा पनि थिएन। अनि दादाहरूले विदेशबाट दादाहरूले अब सहयोगी हातहरूले नेपालबाट थोरै 500 200 30 रुपियाँ जति हुन्छ आफूले त्यो अभियान चलाएर हुन्छ।
बाबालाई
दुःख सुखले गर्दा सहयोगी दादाहरूलाई होइन आज यो हस्पिटलसम्म, यो हस्पिटलको बेडसम्म मैले श्रीमानलाई ल्याउन सकेँ। हजुरहरूको साथ र हजुरहरूको सहयोगले नै गर्दा म यो बेडसम्म ल्याउन सकेको। किनभने अस्तिको दिन हस्पिटलमा ल्याउने पैसा नभएर एउटा मृत्युसँग लडिरहेको श्रीमानलाई मैले घरमै गुमुस हेरेर राखेको थिएँ होइन। अब त एउटा आशा छ, आशा पलाएको छ, हस्पिटलसम्म ल्याएको छु, सन्चो हुन्छ कि भनेर होइन। सहयोगी हातहरूलाई एकदम विशेष धन्यवाद। र राम पाण्डे दादा नलपरासी भूमिबाट हाल विदेशमा हुनुहुन्छ होइन, उहाँ दादालाई विशेष धेरै धेरै धन्यवाद। निरुसिसको हातबाट रु 50,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो होइन, दादालाई धेरै धेरै धन्यवाद। अनि अमेरिकामा रहनुहुने रेजिना दिदीलाई पनि एकदम धेरै धेरै धन्यवाद। अहिलेसित मलाई 4-5 चोटि उहाँले सहयोग गर्नुभयो होइन। र अहिले हाम्रो अभियान रूपक दादाले चलाइदिनु भएको छ र रूपक दादाबाट पनि हामीलाई धेरै सहज भएको छ, एकदमै सहयोगहरू भनौँ न आइरहेको छ। र अझै पनि देश विदेशबाट देख्नुहुने सबैजनाले साथ दिनुभएको छ। एकदम हृदयदेखि धेरै धेरै धन्यवाद। यो साथ सधैँ दिनुहोला। र मेरो श्रीमानको इच्छा पनि धेरै छ, हिजो मात्रै भन्नुभएको मलाई फोक्सो चेन्ज सबैको साथ पाएर फोक्सो चेन्ज गर्न छोडेर पाएँ भने मेरो छोरीलाई बिचमा हालेर हात छोपेर घुम्न जाम्ला है भनेर भन्नुभयो होइन। सबैको साथ पायो भने त्यो पनि अवश्य पुरा हुन्छ। र अनि मुस्ताङबाट सर आउनुभएको थियो, नाम नखुलाउनु भन्नुभएको छ। उहाँ सरलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद। अस्ति हस्पिटलको बेडमा आएर 21,000 रुपियाँ सहयोग गरेर जानुभएको छ। मैले रूपक दादाको चाहिँ यति पैसा भनेर मैले खुलाएन, किनभने दादाले नखुलाउन भन्नुभएको थियो र उहाँ मार्फतबाट धेरै सङ्घ साथीहरूलाई फोन गरेर उहाँ मार्फतबाट आएको छ। र बहिनी मैले यदि हस्पिटलबाट कागज पठाइदिनु भयो भने मैले भाइलाई अपरेसन गर्ने सामान सहज गराउन सक्छु, कोसिस गर्नेछु भन्नुभएको छ होइन। यदि सबैको साथ पायो भने अवश्य फेरि पनि मिडियामा मैले मेरो श्रीमानलाई राम्रो ठाउँमा लगेर अब फोक्सो चेन्ज गर्न सकेँ भने देखाउने नै छु होइन। हृदयदेखि धेरै धेरै धन्यवाद सहयोगी हातहरूलाई देश तथा विदेशमा खाइ नखाइ एउटा पसिना खुनको धारा बगाएर पसिना बगाएर कमाउनु भएको पैसा एक एक रुपियाँ गरेर हजुरहरूले पठाउनु भएको छ। एकदम हृदयदेखि धेरै धेरै धन्यवाद। र नेपालबाट पनि बिचरा कतिजनाले 30 रुपियाँ, 35 रुपियाँ, 20 रुपियाँसम्म पनि राखिदिनु भएको छ होइन। उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। हजुरहरूले हाम्रो परिवारको लागि एकदम ठुलो गुण लाउनु भएको छ। यो साथ र यो सहयोग सधैँभरि गरिदिनु होला। र विशेष धन्यवाद नानीलाई पढाउने सरलाई पनि, आकाश बन्जाडा सरहरूले पनि आज नानीलाई यो स्थान एउटा आमा भएर एउटा बाबा भएर गर्न नसकेको हाम्रो कर्तव्य हजुरले पुरा गरिदिनु भएको छ। हजुरहरूको परिवारलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।